So hello my YouTube family, good morning and welcome back to my new another video. धेरै दिनको बादमा 11 कि 12 दिन लगातार इजरायल र इरानको लडाइँपछि छोरीको घरको लामो बसाइपछि हामी चाहिँ आफ्नो घरमा फर्किसकेको छौँ। बाजे बोजू म हिजो नै फर्किने भनेर भनेको थियौँ। हिजो बिहान नै यहाँनिर युद्ध विराम भएको थियो र युद्ध विराम भएको भनेर मैले आँखा खोल्न बित्तिकै मोबाइलमा टिभीमा सबैतिर लेखिरहेको थियो, सुनिरहेको थिएँ, पढिरहेको थिएँ। अब घर जानु पाइने रहेछ भनेर खुसी भएर बाजे बोजू म सबैजना कुरा गर्दै थियौँ। तर घर आउने भन्ने हामीले सोचिसकेको थिएनौँ र सोच्दा सोच्दै एकैछिनमा आज गइन्छ होला भन्ने सोच्दा सोच्दै एकैछिनमा त्यो कुरा चलिरहँदा फेरि यहाँ इजरायलमा फेरि एकचोटि एट्याक गरेर 4जना मान्छे, 4 कि 5जनाको मृत्यु भएको थियो, जसमा 75 वर्षको हो कि 95 वर्षको वृद्ध बोजू पनि पर्नु भएको थियो त्यो एट्याकमा ज्यान गुमाउनेमा। त्यस पछाडि त झन् सबैजनाले एक किसिमको फेरि त्रास नै मचेको थियो। ल युद्ध विराम भनिराखेको छ, सिजफायर भनिराखेको छ, एट्याक भइरहेको छ, मान्छे मरिरहेको छ, जे पनि भइरहेको छ, ल हुँदैन कि क्या हो भन्ने सबैलाई डर लागिरहेको थियो। त्यही भएर हामी हिजो नै फर्किनु पर्ने मान्छे, यहाँ घर आउनु पर्ने मान्छे हिजो हामी फर्किनौँ। त्यही कारणले पनि, एउटा डरको कारणले पनि। तर दिनभरिदेखि राति आजसम्म केही पनि कतै पनि कुनै एट्याक नभएको इरानबाट भन्ने थाहा पाएपछि, सुनेपछि, कहीँ साइरन बजेको पनि थाहा पाएन। त्यस पछाडि हामी घरमा आइसकेको छौँ। आज बाजे र बोजू त सुत्न पनि गइसक्नु भइसक्यो। अनि म चाहिँ यहाँनिर यसो अब तपाईँहरूलाई जानकारी गराऊँ भनेर। अनि अहिले अब इरान र इजरायलको युद्ध विराम भइसकेको छ, तर यमनले भने बेला बेलामा हान्दैछ। मैले कहीँ कतै आज पनि हान्यो कसो भनेको चाहिँ सुनेको थिएँ, तर मलाई ठ्याक्कै चाहिँ थाहा भएन। एकचोटि साइरन बज्यो भन्ने चाहिँ सुनेको थिएँ। इजरायलको कुन जग्गामा हो त्यो पनि हेर्नु पाएन, किनभने यता ल्याउनु बोजूलाई बाजेलाई ल्याउनु अलिकति गाह्रो छ नि त, गाडीमा चढाउनु फेरि ल्याउनु, हामीले त्यत्रो पोकापोकी गरेर लगेको सामानहरू छ उहाँ लगेर त्यो सबै ओसार पोसार गर्दै आजको दिन गयो मेरो। अनि फेरि यति साह्रो गर्मी छ अहिले इजरायलमा होइन। जे होस् 11-12 दिनको लडाइँ पनि हेरियो गरियो, धेरै घटनाहरू सुनियो, आँखै अगाडि पनि देखियो। यो 12 दिनभरिमा थुप्रो ठाउँमा एट्याक भयो भने यहाँ इजरायलको यहाँ म बसेको जग्गामा, जुन म सिरियाको बोर्डरनेरि बस्छु, म बसेको ठाउँमा पनि एकचोटि मात्र साइरन बजेको थियो र बजे सँगसँगै एउटा त्यहाँनिर चाहिँ रकेट हो कि के हो त्यो मिसाइलको हुन्छ नि एउटा यति लामो, त्यो चाहिँ त्यहाँनिर खसेको थियो। तर देख्न चाहिँ पाइनँ, भिडियोहरूमा मात्रै देखेको। अनि गएर यसो हेर्नु पऱ्यो भनेको थियो, तर त्यो चाहिँ त्यहीँ छोडी नराख्दो रहेछ, खै कता लान्छ यहीँ इजरायलको त्यही मान्छेहरूले। अनि उनीहरूले हटाइसकेको थियो हामी जाँदाखेरि र वरपर सबै बार लगाइसकेको थियो, त्यो भएर हेर्न पनि पाइनँ। जस भिडियोमा चाहिँ हेरेको थिएँ, हामी बसेको नजिकै पनि झरेको थियो। र यो इरान र इजरायलको यो यति लामो समयमा यत्रो दिनमा भएको लडाइँमा धेरै इजरायलको नागरिकहरूले, वृद्ध वृद्धाले र बच्चाले पनि ज्यान गुमाएको थियो भने यहाँको धेरै बिल्डिङहरू पनि भत्किएको छ, कति घरहरू भत्किएको छ, धेरै जनजनको क्षति भएको छ भने 3-4 जना विदेशी नागरिकहरूले पनि ज्यान गुमाएको छ। तर हाम्रो नेपालबाट र इन्डियाबाट मैले चिनेको साथीभाइहरूले भने अहिलेसम्ममा कहीँ ज्यान गुमाएको, घाइते भएको भनेर मैले सुनेको छुइनँ, देखेको छुइनँ र समाचार पनि पढेको छुइनँ। र यस्तो दिन कहिले पनि कसैलाई पनि नआओस् इजरायलमा। हामी यहाँनिर अब काम गर्नु आएको, हामीले देशलाई सपोर्ट गर्न त्यो यो त्यो भन्न आएको होइन नै होइन। हामी त काम गर्ने हो, पैसा कमाउने हो, हामीले यहाँनिर अब आफ्नो रिस्पोन्सिबल निभाउने हो, काम गर्ने हो। एक दिन हामी फर्किने हो। अब उनीहरूको लडाइँ भइरहेको छ, तर पनि यहाँनिर होइन मान्छेहरूलाई कति धेरै सुरक्षा दिएको है, कस्तो मजाले राखेको थियो होइन सबैजनालाई। यो त मैले यहाँको लामो समयको बसाइमा फर्स्ट टाइम हो मोबाइलमा पनि साइरन बज्न थालेको चाहिँ। योभन्दा अगाडि चाहिँ मलाई खासै थाहा थिएन। कति मजाले हेर्नु त सुरक्षा दिनुभएको थियो। अब साइरेन पहिला मोबाइलमा बज्ने, त्यस पछाडि इजरायलको साइरेन बज्ने, त्यस पछाडि बल्ल एट्याक हुने भएको थियो नि त होइन। त्यो कारणले गर्दा पनि धेरैजनाले आफ्नो ज्यान बेलैमा सुरक्षा गर्नु पायो। हामीलाई प्रशस्त टाइम थियो बङ्करमा जाने बस्ने होइन त। हुन त बङ्करमा नै मिसाइल झऱ्यो भने त केही नै हुँदैन, तर पनि माथि डिस्ट्रोय गरेको त्यस्तो झर्छ नि त के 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 त्यो कुराहरूले चाहिँ लाग्दाखेरि केही हुँदैन र थुप्रै कुराले चाहिँ त्यस्तो हुन्छ भने चाहिँ मैले अर्को एउटा घटना पनि सुनेको थिएँ इजरायलमा। बङ्करमा बसेको बाउ छोरी कि को चाहिँ मरेछ होइन, अनि जो पिसाब फेर्न गएको थियो टोइलेट ऊ चाहिँ बाँचेको थियो भनेर पनि एउटा घटना पढेको सुनेको थिएँ, बोजूले भन्दै हुन्थ्यो, तर सत्य भन्ने चाहिँ थाहा छैन, मैले यो टिभीमा हेरेको चाहिँ होइन है। त्यस्तो घटना पनि मैले सुनेको थिएँ। र सबैजना इजरायलमा हुने मेरो साथीभाइहरूले, दाइ दिदीहरूले पनि हेर्दै हुनुहुन्छ भने को को कताबाट हेर्दै हुनुहुन्छ, सबै ठाउँमा राम्रै होला होइन, सबै जग्गामा सबै सेफ हुनुहुन्छ होला। र अब युद्ध विराम भइसकेको छ, जहिले शान्ति होस् इजरायलमा, काम गर्न पाऊँ हामीले यसरी नै। सबैजना शान्तिको साथ केयरफुल रहनुहोला। इजरायल र इरानको युद्ध विराम भए पनि, केस फायर भए पनि यमनले भने हानिरहेको छ, अब गाजाले पनि हानि नै रहेको छ, अरू देशले पनि हानि नै रहेको छ। बेला बेलामा हप्तामा एकचोटि न दुईचोटि त इजरायलमा साइरेन बज्ने, एट्याकिङ हुने त भइ नै रहेको छ नि होइन। सो सबैजना आफ्नो ख्याल राख्नुहोला। देश विदेशबाट धेरैजनाले मलाई शुभकामना दिनुभएको थियो, आफ्नो ख्याल राख्नुहोला, नेपाल फर्किनु होला, बाजे बोजूको ख्याल राख्नुहोला, एकदमै केयरफुल रहनुहोला भाइ, धेरै यस्तो उस्तो भनेर धेरैजनाले चिन्ता व्यक्त गरेर मलाई धेरै राम्रो राम्रो कमेन्ट इनबक्सहरू गरिदिनु भएको थियो। र कतिपय साथीभाइहरूले चाहिँ पहिला काम पर्दाखेरि साह्रो पर्दा पैसाहरू चाहिँदा मलाई फोन गर्ने इष्टमित्रहरूले भने कति धेरैले चाहिँ मलाई एकचोटि पनि कल गरेन। 11-12 दिनमा यो युद्धभरिमा मलाई एकचोटि पनि कल गर्नुभएको छैन। सबैजनालाई म हल्का रिसाएको छु, मन दुखाएको छु। अब तपाईँहरूले फोन गर्नु न, म पनि अब उठाउँदिनँ नि कति दिनसम्म भनेर पनि भन्न चाहन्छु। सो आज राति थियो सामानहरू पनि आएको छ, हिजो हामीले अर्डर गरेको थियौँ, यो सामानहरू पनि भोलि मिलाउनु पर्नेछ। 11-12 दिनको इरान र इजरायलको लडाइँ पनि हेरियो, एकदमै खतरा हो भनेको थियो सबैजनाले, सबैजना धेरै डराएको थियो। त्यो पनि अब युद्ध विराम भइसकेको छ, हामी एकदमै सुरक्षितको साथ आफ्नो घरमा आइसकेको छौँ, बाजे बोजूको घरमा आइसकेको छौँ। सो सबैजनाले एकदमै मलाई वेल विसेस गरिदिनु भएकोमा, मेरो लागि चिन्ता व्यक्त गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै यो भिडियोलाई एन्ड गर्न चाहन्छु। Thank you so much for listening and watching me. See you in the next vlog. Bye bye guys.